नमन प्रिय मन, आज म यस श्रृङ्खलामा यो पोडकास्टमा श्रीमदभगवदगिताको रहस्य लिएर उपस्थित भएको छु। यो रहस्य सुनिसकेपछि आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला। च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनुहोला भन्दै मैले यो छोटो प्रस्तुति सुरु गरेँ। यसको समीक्षात्मक टिप्पणी मात्र छ। श्रीमदभगवदगिताको रहस्य। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, अर्थात् कर्ममा तिम्रो पुरापुर वा पूर्ण अधिकार छ, तर कहिलेकाहीँ फल प्राप्ति तिम्रो हातमा हुँदैन। कर्मबाट तत्काल फल मिलेन, तय गरिएको वा गर्न खोजिएको कर्म उपलब्धिमूलक छ भने फल नपाउन्जेल बारम्बार आफ्नो कर्म दोहोर्याइरहनुपर्छ। फलको इच्छा नगर भनेर गरिएको पक्ष प्रचारमा भने कुनै तुक छैन, मेरो विचारमा कुनै तुक छैन। कसै कसैले त यो भाषा अनुवाद नै पाखण्ड हो पनि भनेको सुनिन्छ, भेटिन्छ। यो भनाइको आशय त्यस्तो पनि होइन र फल नपाउने कर्म यदि कसैले गर्छ भने त्यो मूर्ख हो, त्यस्तो कसैले गर्दा पनि गर्दैन। यसर्थ त्यो कुरा नै व्यर्थ भयो, यस्तो तर्क नै व्यर्थ छ। बरु अर्जुन भावुक भएर हतियार फ्याँकेर लडाईँको मैदानबाट भाग्न खोज्दा श्रीकृष्णले कर्म भनेको कर्तव्य हो, तिमीले आफ्नो र आफ्नाहरूलाई, आफू र आफ्नाहरूलाई बचाउनु तिम्रो परम कर्तव्य हो भनेका रहेछ। फलको विषयमा कर्तव्य पूरा गर्ने क्रममा हार पनि हुन सक्छ, तिमी मारिन पनि सक्छौ, वा तिमीले नै वा तिम्रै पालामा कारणवश प्रतिफल नपाउन पनि सकिन्छ, त्यस्तो हुन सक्छ भनिएको हो भन्ने कतिपय विद्वानहरूको मत छ। यस आधारमा, यदि यसलाई सत्य मान्ने हो भने यस आधारमा बुझ्न खोज्दा श्रीमदभगवदगिताको मुख्य सिकाइ यस्तो हुनेछ, यस्तो रहेछ। 1, कर्तव्य अथवा काम गर, तर फलको कामना भनेको आसक्ति नगर। काम गरेपछि फल पाइन्छ, आसक्ति गर्नु आवश्यक छैन। 2, काम अथवा कर्तव्यबाट पलायन वा च्युत नहौ, सधैँ आफ्नो कर्तव्य तत्परतापूर्वक पूरा गर। 3, आफ्नो वासस्थान, परिवार र समाज त्याग नगर। 4, वासनामा लिप्त नहौ, वासना त्याग गर। 5, आफ्नो कर्तव्य सधैँ पूरा गर, अरूबाट आशा गर्दै नगर। 6, बहानाबाजी वा ढोङ वा नखरा नगर र निहु नबनाऊ। 7, जुनसुकै परिस्थितिमा पनि आफ्नो जिम्मेवारी पूरा गर। अर्थात् संक्षिप्त रूपमा भन्नुपर्दा जुन जुन काम तिमीले जुन जिम्मेवारी लिएका छौ अथवा आफूले प्राप्त गरेको जिम्मेवारी के छ, वा परिवारले दिएको जिम्मेवारी, समाजले दिएको जिम्मेवारी वा राष्ट्रले तिमीलाई नै दिएको जिम्मेवारी छ भने पनि त्यो काम समर्पित भावले, यो मेरो काम हो भन्ने भावले पुरा गर्नु नै भगवानको पूजा हो। त्यस कामबाट आउने फल तिमीले नै पाउँछौ भन्ने नहुन सक्छ। तथापि तिम्रो सेकपछि पनि तिमीले लगाएको बालीको फसल भित्र्याउने त घर परिवारले नै हो। घरका लागि गरेको भने परिवारले भित्र्याउँछन्, समाजका लागि गर्यो भने समाजले भित्र्याउँछन्, राष्ट्रका लागि गर्यो भने राष्ट्रले भित्र्याउँछन्। जस्तो सुकै घनघोर वर्षा होस्, कालो बादल लागोस् र खग्रास ग्रहण नै किन नलागोस्, तर पनि आफ्नो निर्धारित समयमा सूर्य उदाउन र अस्ताउन कहिले छाड्दैन। यो हामीले सिक्ने कुरा हो, यो कर्तव्यको कुरा हो। यो सूर्यभन्दा अघि नै सूर्यका कति गोलाहरू निभेका होलान्, समय क्रममा यो पनि निभ्ने होला, नयाँ सूर्यहरू उत्पत्ति हुँदै जानेछन्। हाम्रा पनि कति पुस्ता दर पुस्ता बितिसके होलान्, अझ कति पुस्ता बित्ने होला। आफ्नै पालामा च्युत नभई आफ्नो कर्तव्य पूरा गर्नु नै गीताको सिकाइ हो भन्ने मेरो बुझाइ छ है।
तपाईँलाई कस्तो लाग्छ? आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। यो मेरो आजको चिन्तन अगस्त 23, 2023मा मैले युएसएको बसाइको क्रममा तयार गरेको टिपोट प्रस्तुत गरेँ। सुनिदिनु भयो समय दिएर आभारी छु प्रियमन।